विपक्षले काम गर्न नदिने रणनीति लिए पनि 100 दिनमा गर्छु भनेका 70% काम सम्पन्न भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। यो सरकार ढल्ने दिवा स्वप्न कसैले पनि नदेखे हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। सहकारी ठगहरूलाई कारबाही गर्ने मात्रै होइन, बचतकर्ताको रकम पनि फिर्ता गर्छौँ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन। भिड जम्मा गरेर न्याय निरूपणको काम प्रभावित नपार्न रासोपालाई सत्तारूढ दलहरूको आग्रह। प्रधानमन्त्री ओलीका पछिल्ला कदमले सरकार भ्रष्टाचारीलाई जोगाउन बनेको पुष्टि गरिसक्यो भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डको भनाई। रवि लामिछाने पक्राउ परेपछि अदालत र सरकारलाई दबाब दिने प्रयास हुँदैछ भन्दै गठबन्धन बैठकमा गृहमन्त्रीको ब्रिफिङ। राष्ट्रपति पौडेलसँग प्रचण्डसहित विपक्षी दलका नेताहरूको भेटवार्ता, अध्यादेश आए रोकिदिन अनुरोध। रवि पक्राउको विरोध रोक्न नसकेका चितवनका सिडिओ र एसपी तानिए। रासोपालाई विश्वप्रकाश शर्माको आग्रह, अदालतको फैसला कुरौं, सडक विलापको जग हसाई नगरौं। सहकारी प्रकरण बुझाउँदै रासोपा नेताहरू पोखरेलीका घर घर र चोक चोकमा। एमालेलाई मिनबहादुरको जग्गादान विरुद्ध सर्वोच्चमा रिट दर्ता गर्न न्यायाधीशको अनुमति। सरकार 100 दिनमा धेरै राम्रा काम गर्न सफल भयो भन्दै आरजु राणाको दाबी। बीपी राजमार्गको काभ्रे नेपाल थोक सडकमा 5 घण्टासम्म जाममा बस्नुपर्ने बाध्यता। पैसा नदिए विस्फोट गराउने भन्दै म्यानेजरलाई मोबाइलमा म्यासेज गर्ने कामदार पक्राउ। बङ्गलादेशमा राष्ट्रपति शहाबुद्दिनको राजीनामा माग, प्रदर्शनकारीद्वारा राष्ट्रपति भवन कब्जा। र T20 आईको ब्याटिङ वरीयतामा कुशल भुर्तेलको 31 स्थान सुधार। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल कार्तिक महिनाको 8 गते बिहिबार, इस्वी सम्वत 2024 अक्टोबर 24 तारिक। आज कार्तिक कृष्ण सप्तमी, गोरखकाली पूजा, संयुक्त राष्ट्रसङ्घ दिवस, विश्व विकास सूचना दिवस पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनको काम विवरण सार्वजनिक गरेको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले 100 दिनमा गर्छु भनेका कामहरूमध्ये 70% काम गरेको दावी गरेका छन्। उनले सरकारलाई काम गर्न नदिने उद्देश्यले सरकार ढल्ने हल्ला चलाइरहेको पनि बताएका छन्। सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि बिहानै ढल्छ भन्ने जस्ता अफवाहहरू पनि फैलाउने गरिएको छ। यो काम गर्न नदिने उद्देश्यले चलाएको हल्ला हो, प्रधानमन्त्रीले भनेका छन्। बुधबार सरकारले 100 दिनका उपलब्धि सार्वजनिक गर्दै उनले आफू प्रधानमन्त्री भएपछि थालेका कामहरू अघि बढाउने र निर्धारित समयमा सक्ने कुरालाई पहिलो प्राथमिकतामा राखेको र त्यसअनुसार 100 दिनमा गर्छु भनेर तय गरेका कामहरूमध्ये 70% पूरा भएको जानकारी गराए। पहिलो 100 दिनमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के के काम थालेका छौँ र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने बारे योजना बनाई कामको प्राथमिकता तोकेका थियौँ, ओलीले भने। अहिले 100 दिनपछि हेर्दा सबै मन्त्रालयले गर्ने भनेका 274वटा काममध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यो सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको छ। यदि प्रकृति प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि सम्पन्न हुन्थ्यो। 100 दिनको प्रगति विवरण सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले काङ्ग्रेस र एमाले मिलेर बनेको सरकार ढल्ने सपना नदेख्न पनि आग्रह गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचारहरूमाथि कारबाही हुने स्पष्ट पारेका छन्। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले सर्वसाधारणले सहकारीमा जम्मा गरेको रकम अपचलन र ठगी गर्नेहरूमाथि सरकारले कानुनी कारबाही सुरु गरेको बताए। हालसम्म 600 भन्दा माथिका कानुनी कारबाही गरिएको छ, 575 भन्दा बढी त जेलमा छन्। प्रधानमन्त्री ओलीले भने सरकारी ठगहरूलाई कारबाही गर्ने मात्र होइन, बचतकर्ताको बचत फिर्ता गर्नका लागि आवश्यक पर्ने सहकारी प्राधिकरण ऐन तर्जुमा गर्ने र सहकारी कर्जा सूचना केन्द्र तथा ऋण असुली न्यायाधिकरण स्थापना गर्ने काम पनि सँगसँगै अघि बढाइँदैछ। प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने बताउँदै यसले सुशासनको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको उल्लेख गरे। सत्तारूढ दलहरूको बैठकले न्याय निरूपणको प्रक्रिया प्रभावित पार्ने काम नगर्न रासोपालाई आग्रह गरेको छ। पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध अनुसन्धानका लागि पक्राउ परेको विरोधमा रासोपाले विरोध प्रदर्शन गरिरहेका बेला सत्तारूढ दलहरूको बैठकले यस्तो आग्रह गरेको हो। बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले संसदीय छानबिन समितिमा भएका दलहरूले रवि लामिछाने पक्राउको विरोध गर्नु नैतिक नहुने निष्कर्ष निकालेको बैठकपछि एमाले महासचिव शङ्कर पोखरेलले जानकारी दिए। संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा संसदले दिएको निर्देशन अनुसार लामिछानेलाई प्रहरी हिरासतमा राखेर अनुसन्धानको काम भइरहेका बेला त्यसलाई प्रभावित पार्ने काम नैतिक हिसाबले पनि उचित नहुने भएकाले त्यसो नगर्न आफूहरूले रासोपालाई आग्रह गरेको पोखरेलले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको आरोप लगाएका छन्। पार्टी निकट नेपाल बुद्धिजीवी संगठनका पदाधिकारीहरूसँगको भेटमा सरकार 100 दिनमा भ्रष्टाचारीको संरक्षणमा मात्रै केन्द्रित रहेको टिप्पणी गरे। उनले भने, सरकारको 100 दिन पुगेको छ। सरकार गठन हुँदा नै हामीले जे आशंका गरेका थियौँ 100 दिनको बीचमा त्यसलाई नै पुष्टि गर्ने काम गरेको छ। विपक्षी दलहरूले मात्रै होइन, नागरिक समाजका अगुवा र स्वयं सत्तारूढ दलका नेताहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। यसबाट सरकार गर्नुपर्ने काममा चुकेको र गर्न नहुने काममा मात्रै केन्द्रित भएको स्पष्ट हुन्छ। प्रधानमन्त्रीले विवादित व्यवसायबाट जग्गादान लिनेसम्मको अवस्थाले यो सरकार भ्रष्टाचारीको पक्षमा छ भन्ने पुष्टि भएको उनको भनाइ छ। सरकारलाई समर्थन गरिरहेका राजनैतिक दलहरूबीच राष्ट्रिय मुद्दामा एक ढिक्का भएर अघि बढ्ने सहमति भएको छ। बालुवाटारमा बसेको बैठकले लोकतान्त्रिक पद्धति, विधिको शासन, सुशासन र जनतामा सेवा प्रवाहका विषयमा सरकार स्पष्ट भई दृढताका साथ काम गरिरहेको निष्कर्ष निकालेको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले सहकारी अनियमितता सम्बन्धी संसदीय छानबिन समितिबाट सर्वसम्मत रूपमा तयार गरेको प्रतिवेदन कार्यान्वयनका क्रममा पूर्व उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेतलाई अनुसन्धानका क्रममा पक्राउ गरिएको जानकारी गराए। उनले फौजदारी घटनामा न्यायिक छानबिन भइरहेका बेला अदालत र सरकारलाई दबाब दिने हिसाबले भइरहेका विरोध प्रदर्शन उचित नभएको बताए। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित विपक्षी दलका नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका छन्। बुधबार अपराह्न शीतल निवासमा उनीहरूले राष्ट्रपति पौडेललाई भेटेका हुन्। विपक्षी दलहरूले यसअघि प्रधानमन्त्री केपी ओलीलाई बुझाएको 13 बुँदे ज्ञापन पत्रको विषय समेत ब्रिफिङ गरेका थिए। सरकारले विपद व्यवस्थापनको विषयमा ध्यान नदिएको, सत्तापक्ष र विपक्षी दलहरू मिलेर राष्ट्रिय समस्या समाधान गर्नुपर्ने बेलामा दल विभाजन गर्नतिर उद्धृत रहेको लगायत विषयमा राष्ट्रपति समक्ष ब्रिफिङ गरिएको छ। राष्ट्रपति पौडेलसँगको भेटमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शक्ति बस्नेत, रासोपाका सांसद शिशिर खनाल र सुमना श्रेष्ठ, राप्रपाका नेता बुद्धिमान तामाङ र हेमजङ गुरुङ, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे तथा आम जनता पार्टीबाट नेता तिलक थापा मगर सहभागी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दल विभाजन गर्न अध्यादेश ल्याउन खोजेको आशंका गर्दै उक्त विधेयक आएमा जारी नगर्न राष्ट्रपतिलाई आग्रह गर्ने निर्णय विपक्षी दलहरूले गरेका छन्। गृह मन्त्रालयले चितवनका प्रमुख जिल्ला अधिकारी सिडिओ इन्द्रदेव यादवलाई केन्द्रमा तानेको छ। रवि लामिछाने पक्राउको विरोधमा रासोपाका कार्यकर्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला बनाएर नारायणी नदीमा दाह संस्कार गरेका थिए। सोही घटना रोक्न नसकेको भन्दै दबाव बढेपछि सिडिओ यादवलाई गृह मन्त्रालयमा तानिएको हो। नयाँ सिडिओको रूपमा गृहले प्रकाश पौडेललाई पठाएको छ। अध्यागमन विभागको प्रमुख जिम्मेवारी सहसचिव गोविन्द रिजाललाई तोकेको छ। त्यस्तै प्रहरी प्रधान कार्यालयले चितवन प्रहरी प्रमुख एसपी भावेश रिमाललाई पनि तानेको छ। एसपी रिमाललाई काज सरुवा गरेर मानव बेचबिखन अनुसन्धान ब्युरोमा कार्यरत एसपी गौतम मिश्रलाई चितवन पठाएको छ। कार्यक्षमता कमजोर देखिएपछि रिमाललाई फिर्ता गरेर एसपी गौतमलाई पठाएको प्रहरी प्रवक्ता डीआईजी दानबहादुर कार्कीले जानकारी दिए। रासोपाका अधिकांश प्रमुख नेताहरू गत शुक्रबारदेखि पोखरामा केन्द्रित छन्। सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर पोखरा पुर्याएपछि ठूलो पार्टी पंक्ति उनलाई साथ दिन त्यहाँ पुगेका हुन्। पार्टीका उपसभापतिद्वय डीपी अर्याल र डाक्टर सोडिम वाग्ले लगायत अधिकांश पदाधिकारी पार्टी सभापतिले सहकारी ठगी गरेका होइनन् भन्नेमा रासोपाभित्र गजबकै आत्मविश्वास देखिएको छ। नेतृत्व पंक्ति एक ढिक्का भएर लामिछानेको बचाउमा उभिएका छन्। चाहे सामाजिक सञ्जालमा जति आलोचना र ट्रोल खेप्न किन नपरोस्। रवि पक्राउ परेको भोलिपल्टदेखि रासोपाले दिनौं पोखरामा जनप्रदर्शन गरिरहेको छ। यो प्रदर्शनमा भाग लिन काठमाडौँदेखि विभिन्न जिल्लाबाट रासोपाका नेता कार्यकर्ताहरू ओहिरिएका छन्। पार्टीले पोखरामा आउन आह्वान गरे तापनि खाने बस्ने प्रबन्ध भने गरेको छैन। उनीहरू आफैले आफ्नो व्यवस्था मिलाएको रासोपा गण्डकीका सभापति राजन गौतमले बताए। रासोपाले केही आन्दोलनको प्रचारका लागि युट्युबरहरू पनि प्रयोग गरेको छ। काठमाडौँबाटै बाक्लो संख्यामा युट्युबरहरू पोखरा पुगेका छन्। उनीहरूलाई रासोपाबाटै सबै बन्दोबस्त मिलाएको दावी गरिएको छ। हिजो रासोपाले गरेको पत्रकार सम्मेलनमा मूलधारका पत्रकारहरू अपेक्षा गरेर युट्युबरहरूलाई मात्र बोलाइएको थियो। रासोपाको प्रदर्शनले सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया पाइरहेको छ। एक थरीले रविमाथि राजनीतिक षड्यन्त्र रचिएको सडकमा उत्रिन स्वाभाविक भएको बताएका छन्। अर्का थरीले अदालतमा गइसकेको विषयलाई सडकबाट दबाब दिन नहुने तर्क गरेका छन्। साथै आन्दोलनमा कतिपय अशिष्ट नाराबाजी र क्रियाकलापहरू पनि देखिन्छन्। सरकारको लास बनाएर उफ्रीपाफ्री गरेका भिडियोहरूमा अधिकांश नकारात्मक प्रतिक्रिया आइरहेका छन्।
व्यवसायी मिनबहादुर श्रेष्ठले सत्तारूढ दल एमालेलाई जग्गादान गरेको विषयमा सर्वोच्च अदालतमा रिट दायर हुने भएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठले यसका लागि अनुमति दिएका छन्। जग्गादान र भवन निर्माण रोक्न माग गर्दै अधिवक्ता डाक्टर ज्ञानबहादुर बस्नेत समेतले लगेको रिटलाई सुरुमा अदालत प्रशासनले अस्वीकार गरेको थियो। अदालतको असाधारण क्षेत्राधिकार अन्तर्गत रिट दर्ता गर्न नमिलेको प्रशासनको भनाइ थियो। सर्वोच्च अदालतका रजिस्ट्रार भद्रकाली पोखरेलले दर्ता गर्न लागेको रिट कार्तिक 5 गते दरफिट हुने आदेश गरेका थिए। तर दरफिट विरुद्ध परेको निवेदनमा न्यायाधीश तिलप्रसाद श्रेष्ठले सर्वोच्च प्रशासनले गरेको निर्णय बदर हुने आदेश गरेका छन्। बाढी र पहिरोले सडक भत्काएपछि बीपी राजमार्गको काभ्रे नेपालचोक सडकमा 5 घण्टासम्म जाममा बस्नुपर्ने भएको छ। सुनकोशी नदीले 9 किलोमिटर भन्दा धेरै सडक बगाएपछि त्यहाँ वैकल्पिक सडक बनाइएको छ। तर सडक साँघुरो र असहज भएको कारण गाडीको लामो जाम हुने गरेको छ। 5 घण्टा जाममा बस्नुपर्ने भए पनि पूर्वी जिल्लाबाट काठमाडौँ आवाजावाद गर्ने चालकहरूले त्यही बाटो प्रयोग गर्ने गरेका छन्। चितवन हुँदै काठमाडौँ आवाजावाद गर्ने विकल्प भए पनि छोटो बाटो भएकोले जाम सहेरै बीपी राजमार्गबाट गाडी चलाइरहेको चालकहरू बताउँछन्। पर्यटकीय क्षेत्र खुम्बु जाने पर्यटकहरूले लुक्ला जानका लागि रामेछापको मन्थली विमानस्थल प्रयोग गर्नुपर्ने भएकोले पनि बीपी राजमार्गमा गाडीको चाप बढेको छ। आफ्नै म्यानेजरको मोबाइलमा म्यासेज पठाएर पैसा नदिए कम्पनीमा बम विस्फोट गराइदिने धम्की दिएको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिन्धुपाल्चोक ज्यामिरे घर भई हाल काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 बस्ने 32 वर्षीय पदम भन्ने आकाश तामाङलाई सोमबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। चिनिया नागरिकले सञ्चालन गरेको सिस्वाङ याङ टेक्सटाइल कम्पनीको म्यानेजरको मोबाइलमा एसएमएस गरी रकम माग गरेको, रकम नदिएमा कम्पनीमा बम विस्फोट गरी ध्वस्त बनाइदिने भनी धम्की दिएको उजुरी परेपछि तामाङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित सोही कम्पनीबाट पक्राउ परेका हुन्। प्रारम्भिक अनुसन्धानको क्रममा असोज 21 गते राति उक्त कम्पनीमा लेबरको काम गर्ने तामाङले अपरिचित मोबाइल नम्बरबाट पार्टीलाई 1,50,000 देखि 2 लाख रुपियाँसम्म सहयोग गर्नु पर्यो, सो रकम नदिएमा बम विस्फोट गराई क्षति गराइदिने भन्ने व्यवहारको एसएमएस गरेको खुल्न आएको हो। बङ्गलादेशका प्रदर्शनकारीहरूले राष्ट्रपति मोहम्मद शहाबुद्दिनको राजीनामा माग गर्दै राष्ट्रपति भवन बङ्गभवन कब्जा गरेका छन्। यसअघि मंगलबार दिउँसो प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गर्न नेतृत्वको समूह एन्टी डिस्क्रिमिनेसन स्टुडेन्ट मुभमेन्टले ढाकाको केन्द्रीय शहीद मिनारमा भएको र्यालीमा राष्ट्रपतिको राजीनामा सहित 5 बुँदे मागको घोषणा गरेको थियो। राष्ट्रपति शहाबुद्दिनको राजीनामा माग गर्दै मध्यराति बङ्गभवनतर्फ अघि बढेका प्रदर्शनकारीहरू सेनाले ब्यारिकेड लगाएर रोकेको छ। प्रदर्शनकारीहरूले बङ्गभवन बाहिर उभिएर बङ्गलादेशका राष्ट्रपतिको राजीनामा माग गरेको नारा लगाउन थालेका छन्। राष्ट्रपति हसिनाको अधिनायकवादी सरकारका सहयोगी हुन्। उनले तुरुन्तै राजीनामा दिनुपर्छ, एकजना प्रदर्शनकारीले भनेका छन्। मोहम्मद शहाबुद्दिन बङ्गलादेशका 16औं राष्ट्रपति हुन्। उनी सन् 2023 को राष्ट्रपति चुनावमा अवामी लिगको मनोनयनमा निर्विरोध निर्वाचित भएका थिए। भेदभाव विरोधी विद्यार्थी आन्दोलनले सन् 1972 मा लेखिएको संविधान खारेज गर्न माग गर्दै सन् 2024 को सन्दर्भमा नयाँ संविधान लेख्न आह्वान गरेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका ब्याटर कुशल भुर्तेलले T20 आईको ब्याटिङ वरीयतामा 31 स्थान सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जारी गरेको नयाँ वरीयतामा कुशल 31 स्थान सुधारका साथ 99 स्थानमा उक्लिएका छन्। अस्ति अमेरिकासँगको T20 I सिरिजमा नेपालले क्लिन स्वीप गर्दा कुशलले एक अर्धशतक सहित सर्वाधिक 142 रन बनाएका थिए। ब्याटिङ वरीयतामा कप्तान रोहित कुमार पौडेल 4 स्थान सुधार गर्दै 59औं र आसिफ शेख 2 स्थान सुधार गर्दै 69औं स्थानमा उक्लिएका छन्। T20 आईको बलिङ वरीयतातर्फ दिपेन्द्र सिंह ऐरी 62औं स्थानमा छन्। सोमपाल कामी 3 स्थान सुधार गर्दै 92 स्थानमा उक्लिएका छन्। अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी दोस्रो स्थानमा कायम छन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।